जिल्ला समन्वय समिति नवलपुरले जिल्ला सदरमुकाम कावासोतीमा विविध गतिविधिका साथ 17औं राष्ट्रिय गणतन्त्र दिवस मनाएको छ। कावासोती नगरपालिकाको सभाहलमा जिल्ला स्थित सरकारी कार्यालयका प्रतिनिधि, पार्टी प्रतिनिधि, जनप्रतिनिधिको उपस्थितिमा शुभकामना आदान प्रदान सहित परिवार सम्मान तथा सर्ट भिडियो प्रतियोगितामा उत्कृष्ट प्रतियोगीलाई पुरस्कार वितरण गर्दै दिवस मनाएको हो। जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माको अध्यक्षता तथा प्रतिनिधि सभाका पूर्व सांसद एवं नेकपा एमाले केन्द्रीय सदस्य तिलक महतको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा समन्वय उपप्रमुख शकुन्तला लम्सालले स्वागत गरेकी थिइन्। शुभकामना भनाइराख्ने क्रममा बोलेका अगाडिका वक्ताहरूले गणतन्त्र स्थापना भएको 17 वर्ष पुगिसक्दा पनि अझै संस्थागत हुन नसक्नु दुःखद भएको बताए। वक्ताहरूले जनताका मुद्दामा नेता नेतृत्वहरू केन्द्रित नहुनु, सत्ता सरकार शक्ति र स्वार्थमा रुमल्लिँदा गणतन्त्रको अनुभूति गर्न नसकिएको धारणा व्यक्त गरेका थिए। नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्रका तर्फबाट बोलेका वक्ताहरूले भने गणतन्त्र पश्चात प्राप्त उपलब्धि, विकास, शिक्षा, स्वास्थ्य, सञ्चारका क्षेत्रमा भएका प्रगतिहरूको मूल्याङ्कन गर्नुपर्ने जिकिर गरे। उनीहरूले गणतन्त्रको विकल्प अझ सुन्दर गणतन्त्र बाहेक अरू केही हुन नसक्ने भन्दै यही व्यवस्थाभित्र निर्वाचनका केही मोडलहरू, सङ्घीयताको तहगत संरचनाहरू जस्ता विषयमा आएका धारणामा भने बहस र छलफलका माध्यमबाट आवश्यकता अनुसार संशोधन परिमार्जन गर्नुपरे त्यहाँसम्म पुगेर भए पनि गणतन्त्रलाई बलियो बनाउनु पर्ने धारणा राखेका थिए। सो अवसरमा फरक फरक समयमा राज्य पक्षबाट ज्यान गुमाएका 3 जना र बेपत्ता पारिएका 1 जनाका परिवारका सदस्यलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो भने प्रतियोगिताका रूपमा आह्वान गरिएको 2 मिनेटको सर्ट भिडियो प्रतिस्पर्धामा उत्कृष्ट छनौट भएकी मध्यबिन्दु बहुमुखी क्याम्पसकी छात्रा यमकला पौडेल मनिषा 10,000 रुपैयाँ पुरस्कार राशिसहित पुरस्कृत भएकी हुन्। कार्यक्रममा पुरस्कृत युवा विद्यार्थी मनिषा पौडेल, पत्रकार महासंघ नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुली, नेपाल समाजवादी पार्टीका जगत काजी गुरुङ, रासपाका शिवप्रसाद भट्टराई, माओवादी केन्द्रका डासीराम बस्याल माइकल, कङ्ग्रेसका बालकृष्ण घिमिरे, एमालेका तिलक महत र प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले शुभकामना भनाई राखेका थिए।